हाम्रो पार्टीलाई कालेबुङबाट झट्का। हाम्रो पार्टी कालेबुङ संस्थापक सदस्यहरू त्रिभुवन राइ, प्रीतम शर्मा, रेबिका लेप्चा, काइजर शाह, रिवज तामाङ, ललित राइ, बिकाश कालिकोटे, बिनोद कालिकोटे, भक्त रसाइली लगायत अन्य पार्टीका सदस्यहरू पार्टीबाट बाहिरिएका छन्।
सम्पूर्ण कालिम्पोङवासी अनि सम्पूर्ण गोर्खे दाजुभाइ नमस्कार अनि हार्दिक अभिवादन। र विशेष कुरा आज के भन्दाखेरि हाम्रो पार्टीलाई कालिम्पोङमा प्रारम्भ गराउने हामीले यही टिमहरू हुन् है। सुरुमा हामीले हाम्रो पार्टीलाई कालिम्पोङमा परिचय गराउनको निम्ति अनि अजय एडवर्डज्यूलाई यहाँ हामीले भित्राएका थियौँ र यही हाम्रो टिमले हामीले गरेको हो। अनि त्यस पश्चात उहाँहरूसँग अजय एडवर्डज्यूले हामीलाई एउटा आश्वासन पनि दिनुभएको थियो, वचन पनि दिनुभएको थियो, कालिम्पोङ जिल्लाको सन्दर्भमा जे जति जे हुन्छ राजनीतिक कुराहरू कालेबुङको जनतालाई अथवा कालेबुङको प्रतिनिधिलाई नै हामी दिन्छौँ भनेर वचन दिनुभएको थियो। तर उहाँले त्यस्तो गर्नु भएन र उहाँहरूसँग हाम्रो पार्टीमा यो विचारको मतभेद भयो। अनि हामीले उहाँहरूलाई जुन जुन उहाँहरूले थोप्ने काम गर्यो त्यसको हामीले विरोध गर्यौँ, एउटा कुरा। अर्को कुरा हामीले भनेको थियौँ हाम्रो पार्टीमा हामी संलग्न भएको चाहिँ हामीले कस्तो भन्दाखेरि राजनीतिमा सबै पक्षलाई लिएर, चाहे त्यो साहित्य होस्, चाहे त्यो कला होस्, चाहे त्यो सांस्कृतिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो शैक्षिक होस्, चाहे त्यो आर्थिक होस्, यो समृद्धि हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। तर उहाँहरूको त्यस्तो भएन, किनभने हामीले हाम्रो यो समृद्धि जुन हामीले भन्दैछौँ यो सँगसँगै हाम्रो एउटा मुद्दाको पनि कुरा छ, हाम्रो चिनारीको पनि कुरा छ। र आज हाम्रो पार्टीले हामीलाई त्यो सही दिशा दिनु नसकेको कारणले गर्दाखेरि हामीले उहाँसँग हाम्रो विचार मिलेन। त्यस कारणले हामीले निर्णय गऱ्यौँ। हामी सबै अब यहाँ जति पनि आज छन्, कति चाहिँ आउनु सकेनन्, कतिवटा अब यो के चाड थियो यो उसले गर्दाखेरि, चाडले गर्दाखेरि है। अनि हामी सबैको निर्णय गरेर हामीले आजदेखि हामी यो स्पष्ट भन्न चाहन्छौँ, हामी हाम्रो पार्टीबाट हामी अलग भएर हामी आफ्नै विचार, आफ्नै सोच लिएर हामी अघि बढ्ने हामीले सोचेका छौँ। र हाम्रो पार्टीलाई अनि अजय एडवर्डज्यूलाई शुभकामना छ। तपाईँहरू गर्नुहोस्, तपाईँहरूको आफ्नो जुन तपाईँहरूले सोचेर लक्ष्य तपाईँहरूको जे छ त्यो लगेर जानुहोस्। तपाईँहरूलाई हाम्रो धेरै धेरै शुभकामना छ। धन्यवाद।
हाम्रो पार्टीमा तपाईँहरूले के ध्येय राखेर आउनु भएको?
हामीले भन्यौँ नि त, सबैभन्दा पहिला ठुलो हाम्रो कुरा थियो कालेबुङले निष्पक्ष रूपमा है, यहाँनिर जब जब अब राजनीतिक कुराहरूको उतार चढाउको कुराहरूले कुरा गर्दा दार्जिलिङले पटक पटक हेप्ने जुन प्रवृत्ति थियो, यसको हामीले विरोध गरेका हौँ नि त। हामीले कालेबुङले आफ्नो जनप्रतिनिधि, आफ्नो प्रतिनिधि हामीले नै छान्न पाउनुपर्छ भन्ने हाम्रो एउटा कुरा हो। अर्को कुरा जुन हामीले भन्यौँ नि, समृद्धिको कुरा गऱ्यौँ नि त है, सबै क्षेत्रमा चौतर्फी सबैलाई लिएर चाहिँ हामी अघि बढ्नुपर्छ, सँगसँगै हाम्रो मुद्दा पनि हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यसमा हाम्रो विचार मिलेन, यति मात्रै हो हाम्रो।
पार्टीभित्र पद नपाइएको गुनासो पनि हो।
अब पार्टीमा त त्यस्तो अब त्यो त उहाँहरूलाई नै सोध्नु न, किनभने हामीलाई कुन कुन पद दिएको थियो के थियो।
होइन, तपाईँहरूले जुन अब एउटा निस्किनु हुँदैछ अरे, पार्टीबाट निस्किनु हुँदैछ, त्यसको मुख्य कारण के हो? पार्टीमा जुन हिजो अस्ति मात्रै जुन सेन्ट्रल कमिटी गठन गरेको थियो त्यसमा तपाईँहरूले एउटा पद नपाएको एउटा गुनासो पनि हो, त्यसको कारणले पनि तपाईँहरू पार्टी छोड्नु भएको हो त?
मैले विचार वैचारिक मैले भने नि हाम्रो त्यो पदसँगको हाम्रो कुनै उयो होइन, हाम्रो के अरे विचारको मतभेद मात्रै हो नि। आज विचार नमिल्दाखेरि मात्रै हामी छुटिएका हौँ, यति मात्रै कुरा हो हाम्रो, सिम्पल कुरा।
कालेबुङले कालेबुङकैले निर्णय लिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको थियो, त्यो चाहिँ तपाईँले पाउनु भएन भन्नुभयो।
यस अब उनीहरूले थोप्ने जुन प्रवृत्ति गर्यो त्यसको त हामीले विरोध गऱ्यौँ नि।
यो चाहिँ विभिन्न क्षेत्रबाट संयोजकको रूपमा चयन गरिएको छ नि त, होइन?
अब यता सोध्नुहोस् अब
कालेबुङबाट पेन्जोल बङ्गु भोटियालाई पनि चयन गरिएको छ, त्यसमा के भन्नुहुन्छ तपाईँले?
होइन, अब भाइहरूको हाम्रो कुनै उयोहरू छैन। भाइहरूलाई उहाँहरूले जुन अभिभार दिएको छ ठिकै छ, शुभकामना छ भाइहरूलाई, गरून्, अघि बढुन्, हाम्रो त यही नै छ भनाइ।
हुन्छ, तपाईँ शर्माजी, के हो मूल?
मूल कुरा चाहिँ खास के हो भने यहाँनिर एउटा व्यक्ति र एउटा जग्गाको एउटा यहाँनिर विचारको कुरा आउँछ र एउटा स्वाभिमानको कुरा आउँछ है। आज यो पार्टीसित हामी, उहाँले भन्नुभयो, अहिले त्रिभुवनज्यूले भन्नुभयो, फर्स्ट सुरु हामीले 6 जनाले सुरु गरेको पार्टी हो यो, र 6 जनादेखि आज पार्टी निकै फस्टिएर गएको छ है। र आज त्यो दुःख गरेर यहाँ पार्टीलाई यति फस्टाएर आज हामी टाढिनुको कारण के भन्दा अघि तपाईँले प्रश्न गर्नुहुँदै थियो कि के यहाँनिर पदको कुरा, त्यो कदापि होइन है। हाम्रो यहाँ आज सोच विचार मिलेन र पार्टी हाम्रो नेतृत्वले, हाम्रो अजय एडवर्डज्यूले जुन चाहिँ बाचा गर्नुभएको थियो उहाँले त्यो बाचा पुरा गर्नु भएन। यो मेरो पर्सनल व्यक्तिगत कुरा हो। किन भन्दा जुन दिन म उहाँलाई फर्स्ट टाइम भेट्नु गएको थिएँ दार्जिलिङ, उहाँ लद्दाखबाट फर्केर आएर मेरो फर्स्ट क्वेसन अजय दाजुलाई के थियो भन्दाखेरि, दाजु हामी कालिम्पोङेहरूले चाहिँ एउटा महसुस गर्छौँ सबैजनाले, मेरो मात्रै होइन, सायद तपाईँहरूलाई तपाईँ पत्रकारहरूलाई पनि हुनुहुन्छ होला कि दार्जिलिङबाट राजनीतिक हेपाई हामी त्यो महसुस गर्छौँ। योपालि तपाईँले कालिम्पोङलाई कस्तो नजरले हेर्नुहुन्छ भन्दाखेरि उहाँले भनेको थियो, भाइ यो मलाई पनि राम्रोसँग थाहा छ, दार्जिलिङले हो कालिम्पोङलाई यसो गर्छ, योपालि कालिम्पोङलाई हामी एकदम फ्री ह्यान्ड छोडिदिन्छौँ भन्नुभएको थियो है। अब भन्नुको अर्थ के हो भन्दाखेरि मेरो स्वाभिमानको कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि जब जब यो दार्जिलिङ पहाडमा कुनै राजनीतिक पार्टी जन्मिन्छ है, राजनीतिक पार्टी जन्मिएपछि आजसम्मको इतिहासमा हेरौँ तपाईँ हामीले जहिले पनि दार्जिलिङले हामीलाई हेपेकै छ। अब कसरी भन्नुहुन्छ भन्दाखेरि थोप्ने चिज क्या हो, दार्जिलिङबाट सेन्ट्रल लिडर आउनुभयो, कुनै एउटा मान्छेलाई टक्कै पद दिइराख्ने आफ्नो मान्छेलाई, उसकोमा क्यालिबर छ या छैन, उहाँले काम गर्ने क्षमता छ या छैन त्यो नहेर्ने। र हामी यो धरतीमा जन्म लिएर आएपछि हाम्रो एउटा बेसिक फन्डामेन्टल राइट के हो भने हामीले हाम्रो नेतृत्व छान्ने मौका हामीलाई दिनुपर्छ। त्यो हाम्रो अधिकार हो नि त। गाउँघर समाजदेखि पनि धेरै साल हामीले पहिला देख्यौँ, यहाँको बेला चिट्ठामा कमिसनर बनायौँ होइन, त्यो हाँसउठ्दो भयो। कालिम्पोङ पनि मैले अस्ति हाम्रो भाउजू आउनु भएको थियो, म्याडम नम्रता म्याडम आउनु भएको थियो, मैले उहाँलाई पनि त्यही कुरा राखेँ, किन दार्जिलिङले हामीलाई यसो गर्छ पटक पटक। योपालि दाजुले हामीलाई एउटा जवान दिनुभएको थियो, एक खेप मात्रै होइन, दुई खेप मात्रै होइन। र तपाईँले जुन चाहिँ पदको कुरा गर्नुहुँदैछ, पद त मैले त्यो दिन पनि दाजुलाई भनेको, दाजु म भोटमा उठ्दिनँ, मलाई कुनै ठुलो पद चाहिँदैन भनेर है।
के चाहिँ हुनु पर्यो?
अब यहाँ चाहिँ त्यही त भन्दैछु नि, दार्जिलिङको हेपाई, दार्जिलिङले पनि लक्ष्मीप्रसाद देवकोटै पढ्नुहुन्छ, कालिम्पोङले पनि त्यही पढ्छ, हाम्रो सिलेबस त्यही हो होइन। र दार्जिलिङले मात्रै जान्ने खालको भएर कालिम्पोङमा आएर मनपरी डिसिसन किन लिने? के हामी कालिम्पोङ सक्षम छैनौँ र हामी कालिम्पोङको बारेमा डिसिसन लिने? म तपाईँको घरमा गएर तपाईँको रङ मन परेन भन्दामा मैले जताभावी मैले मेरो हिसाबको मैले रङ लगाएर त हुन्छ र? त्यो तपाईँको अधिकारको कुरा हो नि त। तपाईँलाई मलाई त्यो रङ मन परोस् या मन नपरोस्, मैले तपाईँको घरमा आएर जताभावी मैले रङ लाउनु मिलेन नि त। तपाईँको घरको किचनमा गएर मैले मन परी गएर खाना पकाउनु भयो भने एक खेप मैले तपाईँलाई सोधेको हुनुपर्छ नि त, म तपाईँको किचनमा पस्दैछु, यहाँ के कसो सरसामान कहाँ छ भनेर। अन्त कालिम्पोङलाई किन चाहिँ यस्तो पाराले थोपिने काम गर्छ? जतिजना आज भाइहरूले पद बाँड्दैछ, हाम्रो उहाँहरू भाइसित हाम्रो त्यस्तो केही पनि छैन, उहाँहरूले राम्रोसँगले गरौँ, पार्टीलाई फस्टाएर लिएर जाउँ। मेरो विरोध त्यति नै मात्रै हो, जुन कुरा दाजुले भन्नुभएको थियो फर्स्ट दिनमा, त्यो कुरा दाजुले पुरा गर्नु भएन। र आजको दिनमा यस्तो छ भने भोलिको दिनमा यो हाम्रो पार्टीको मात्रै कुरा गर्दिनँ म, यहाँ दार्जिलिङ पहाडमा जति पनि समस्त पार्टी छ उहाँहरूले कालिम्पोङलाई हेप्ने काम नगरिदिया जाओस्। किनभने दार्जिलिङले जुन सिलेबस पढ्नुहुन्छ उहाँहरूले, हामी पनि त्यही सिलेबस पढ्छौँ, हामी सक्षम छौँ आफ्नो हिसाबमा डिसिसन लिनु। आज कालिम्पोङको हाम्रो मन दुखाइ यिनीहरू मात्रै हो। अब जब हाम्रो सोच मिलेन, विचार मिलेन भनेपछि हामी त्यो पार्टीमा बसेर हामी काम गर्नु सक्दैनौँ हामी। सो मेरो तर्फबाट पनि पार्टीलाई के छ, बेसी विशेष छ, हाम्रो पार्टी फलोस् फुलोस्, राम्रो भएर जाओस्, उहाँहरूले राम्रो काम गरोस्। र लास्टमा अझै पनि एकखेप रिक्वेस्ट गर्न चाहन्छु उहाँलाई, कालिम्पोङलाई थोप्ने काम कुनै पनि पार्टीले नगरिदियोस्, कालिम्पोङको स्वाभिमानलाई ठेस पहुँचाउने काम कसैले पनि नगरिदिए जाओस् भने म अरू पार्टीलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु।
हाम्रो पार्टी मात्र भएर
तपाईँले नि स्पष्ट रूपमा नि थोपिएको थोपेको भनिरहनु भएको छ, यो थोपिएको मुख्य एउटा तपाईँहरूले उदाहरण नै
कारण के हो?
ओके, कस्तो छ भन्दाखेरि यो चिज चाहिँ तपाईँहरूले उहाँहरूलाई सोधिदिनुहोस् एकखेप, के चाहिँ भएछ यो टिमलाई, हामी त फाउन्डर हो, सुन्नुहोस् न,
बताइदिनुहोस् न, यो कुरा चाहिँ थोपिएको छ।
होइन, तपाईँहरू निस्किनु हुँदैछ नि त।
त्यो हामी निस्किनुहोस्, हामीहरूलाई उहाँहरूलाई हामीले यो मेसेज दिएको।
पार्टीभित्र बस्दाखेरि कुनै प्रपोजलहरू राख्नु भएको थियो तपाईँहरूले?
फर्स्ट दिन
के राख्नु भएको थियो?
जुन दिन हामी 6 जना गएको थियौँ, 6 जना जानेमा आज एकजना भाइ यहाँ हुनुहुन्छ, एकजना म हो, एकजना यहाँ हुनुहुन्छ, आज कतिजनाले यसो सन्डेले गर्दा घरमा हुनुहुन्छ है। अन्त एकजना निमा भाइ पनि हुनुहुन्छ, जो भाइ अहिले कालिम्पोङको ब्लक 1 को जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँलाई गएर तपाईँले प्रश्न राख्दा नि हुन्छ। र पटक पटक दाजुले, हाम्रो अध्यक्षज्यूले कालिम्पोङ आएर पनि भन्नुभएको थियो कि कालिम्पोङलाई हामी खुल्ला रूपले चल्नु दिन्छौँ भनेर। मैले त्यो दिन पनि दाजुलाई राखेको थिएँ र दाजुसित जोडेको कारण के भन्दा, दाजु योपालि कालिम्पोङलाई कस्तो पाराले हेर्नुहुन्छ, हामी कालिम्पोङ हेपिएको फिल गर्छौँ, कालिम्पोङ दार्जिलिङको नेतृत्वबाट हामी हेपिएको फिल गर्छौँ जहिले पनि। सायद तपाईँहरूलाई पनि फिल भएको छ होला यो कुरा, होइन? यो कुरा चाहिँ आज पुरा भएन नि त।
भनेपछि अझ एडवर्डले पनि पार्टीभित्र डिक्टेटरसिप चलाइरहनु भएको छ।
अब उहाँ एक्लैको भन्दिनँ, काहीँ कतै उहाँहरूको अब सेन्ट्रल लिडर्सहरू हुनुहुन्छ वहाँनिर, उहाँहरूको हेर्ने सोच बदलिदिनुहोस् भन्ने हाम्रो रिक्वेस्ट हो। र हेर्ने सोच नमिल्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ पहिलाको लिडरसिपहरूले हेर्नुहुन्थ्यो होइन कालिम्पोङलाई, त्यही हेर्ने नजर एउटै हुँदाखेरि चाहिँ आज हामी त्यहाँ बसेर काम गर्न नसक्ने भएर चाहिँ हामी यो समूह बाहिर निस्केको हो। र अझै एउटा मेसेज दिन चाहन्छु, दार्जिलिङको जतिजना पनि पोलिटिकल पार्टीको लिडर्सहरू हुन्छ, सेन्ट्रल लिडर्स हुन्छ, कालिम्पोङलाई थोप्ने काम नगर्नुहोस्। अबदेखि कुनै पनि पार्टीले कालिम्पोङलाई थोप्ने काम गर्यो, जबरजस्ती गर्यो, त्यसको जोरदार विरोध गरेको हुन्छौँ, जोरदार विरोध गरेको हुन्छौँ। तपाईँहरूले आफ्नो पार्टी, आफ्नो सङ्गठन, आफ्नो हिसाबले राम्रोसँग जो पनि पार्टी होस् राम्रोसँग चलाउनुहोस्, तर कालिम्पोङलाई हेप्ने कोसिस नगर्नुहोस्। यो मेरो एउटा मेसेज छ दार्जिलिङको सेन्ट्रल लिडर्सहरूलाई। दार्जिलिङको लिडरसिपले पनि त्यही सिलेबस पढ्नुहुन्छ जुन सिलेबस हामी कालिम्पोङले पनि पढ्छौँ। र हाम्रो घरभित्रको कुरामा उहाँहरूले हस्तक्षेप नगरिदिए जाओस्। कालिम्पोङको लागि हामी सक्षम छौँ हामी डिसिसन लिनुको लागि। उहाँहरूको आएर यहाँ अतिक्रमण र हेपाई हामी सहँदैनौँ अब उपरान्त।
योपालि जुन संयोजक छान्ने काम भएको छ डिफ्रेन्ट जग्गाबाट, यो पनि तपाईँहरूमाथि थोप्ने काम भएको नै हो भने?
यो थोप्ने काम भएर नै यस्तो भएको है। यो किन भयो, कसो भयो, के भयो, एकखेप तपाईँहरूले यो प्रश्न उहाँलाई राखिदिनुहोस्। किनभने हामी सबै कुरो भयो, किनभने हामी त्यो स्तरमा गएर राजनीति गर्न चाहँदैनौँ कि हिजोको दिनसम्म उहाँ हामीसित राम्रै थियो होइन, आजको दिनमा उहाँलाई हामी तल्लो स्तरमा झार्नु पनि चाहँदैनौँ। हामी त्यो स्तर घटाएर हामी राजनीति गर्नु चाहँदैनौँ। हामी उहाँहरूले कुन हिसाबले यो निर्णय लिनुभयो, यो क्वेसन उहाँहरूलाई राखिदिनुहोस्।
सेन्ट्रल कमिटीको जब यो लिस्ट अघि आइसकेपछि पार्टीमा बसेर तपाईँहरूले कुनै बात गर्नु भएन?
यस्तो हुन्छ त, अब पार्टीमा बसेपछि पार्टीको एउटा प्रोटोकल मेन्टेन हुन्छ है। वान सेकेन्ड पार्टीले डिसाइड गरेपछि हामीले एउटा आज तपाईँहरूको अगाडि भनिदिनुपर्छ, एउटा सिम्बोलिक डिससेटिस्फ्याक्सन देखाएको थियौँ, निष्क्रियता हामीले देखाएको थियौँ। र यति बेला पार्टीले आएर बसेर हामीसित सरसल्लाह गर्नुपर्ने थियो के चाहिँ भयो त भनेर। किनभने अब फेरि यो त कस्तो छ भने नि कुरा नि, यो अचानक भएको कुरा होइन क्या। किन जुन कुरा उहाँलाई थाहै नभई उहाँ अन्जानमा बसेर भएको कुरा पनि होइन नि त। फर्स्ट दिन जब दाजु लद्दाखबाट आउनुभयो त्यसको 2 दिन बाद म दार्जिलिङ पुगेको थिएँ नि त, त्यति बेलै भएको कुरा। र पटक पटक दाजुले भन्नुभएको थियो कालिम्पोङलाई फ्री ह्यान्ड, र हाम्रो पार्टीको स्ट्रक्चर पनि त्यही पाराले जाने भएको थियो नि त।
त्यो एउटा अलिकति स्पष्ट खुल्ला रूपमा भनिदिनुहोस् न, तपाईँहरूले कालिम्पोङलाई फ्री ह्यान्ड, कालिम्पोङलाई फ्री ह्यान्ड छोडिदिनु भन्नुहुँदैछ नि होइन, के चाहिँ सोच्नु भएको थियो, धारणा के चाहिँ थियो? फ्री ह्यान्ड कस्तो?
राजनीतिक हेपाई
किनभने पार्टीको एकैजना अध्यक्ष, केन्द्रीय अध्यक्ष त एकजना हुन्छ होला होइन, तपाईँहरूको अब पार्टीमा के छ संविधान अनुसार कस्तो चाहिँ फ्री ह्यान्ड चाहिँ कुन पाराले छोडिदिनु पर्ने हो?
मैले तपाईँलाई भने नि, यो अलिकति बुझिदिनुहोस् तपाईँहरूले,
कालिम्पोङबाट नै एउटा
हजुर बुझिदिनुहोस् न यो कुरा। तपाईँको कुरालाई म स्पष्ट रूपमा भन्दैछु। तपाईँको घरमा गएर म है तपाईँको एउटा कुनै रङ मन परेन या मलाई तपाईँको घरमा कुनै एउटा म्यानेजमेन्ट सिस्टम मन परेन, मैले गएर डाइरेक्ट चेन्ज गर्नु मिल्छ? यसको जवाब तपाईँले मलाई दिनुहोस्, मिल्छ? त्यो तपाईँको हक र अधिकारको कुरा नि त, तपाईँको घरभित्रको कुरा होइन त। यो कालिम्पोङ पनि हाम्रो घर हो नि त, हामी यहीँ जन्मेको, हामी यहीँ मर्छौँ नि त। र हामी यहीँ जन्मेको यहीँ मर्ने मान्छे, हाम्रो यतिको हक अधिकार हाम्रो छ, हाम्रो नेतृत्व चुन्ने। त्यो कालिम्पोङलाई यसरी हुन्छ नि त्यो जबरजस्ती थोप्ने काम गर्नु भएन, यहाँ थोप्ने काम भयो, अब कसरी भयो के भयो एकखेप उहाँहरूलाई तपाईँले क्वेसन गरिदिनुहोस्। किन हामी सबै कुरो खुलासा गरेर रूपमा अहिले हामी भन्नु चाहँदैनौँ, उहाँहरूको पनि सुन्न चाहन्छौँ नि त के भएछ भनेर त होइन त। थाहा हुँदाहुँदै उहाँहरूले यति ठुलो गल्ती, मतलब गल्ती भन्छ सरासरी यो गल्ती हो, गल्ती कसरी गर्नुभयो? र सबसे ठुलो कुरा चाहिँ के छ भन्दा, मन दुख्दो कुरा चाहिँ के छ भन्दा, कालिम्पोङलाई राजनीतिक हिसाबले हामीलाई हेपाई, यो हाम्रो पार्टीबाट मात्रै होइन, समस्त अरू पार्टीबाट पनि हामी देखि नै रहेका छौँ। Thank you.
हाम्रो एउटा कुरा नि कस्तो भन्दाखेरि हामीले जुन चाहिँ त्यो प्याटर्न भन्छ नि, त्यो इलेक्सनको प्याटर्न हुन्छ नि हाम्रो पार्टीको, हामीले चाहिँ एउटा
हजुर हुन्छ हुन्छ, तपाईँ बोल्दै जानुहोस्।
त्यो म तपाईँलाई सिस्टम अलिकति भनिदिन्छु कि वास्तवमा हामीले चाहिँ के भनेको थियौँ भने नि, पहिला सुरुमा हामीले जब सेन्ट्रल कमिटीको मेम्बर छान्यौँ है, त्यति बेला म पनि थिएँ, प्रीतम भाइ, हाम्रो कालिम्पोङबाट जम्मा 4 जना थियौँ क्या हामी। अनि हामीले सुरुमा के भन्यौँ भने हाम्रो पार्टी है जनताको पार्टी, जनताले जनताद्वारै बनाएको पार्टी भएको नाताले अब हामीले चाहे त्यो जिल्ला समिति होस्, केन्द्रीय समिति होस् है, एउटा समष्टि होस्, हामीले के भन्यौँ, अधिवेशन गरौँ न, अधिवेशन गरेर हामीले त्यो पदहरू छानौँ है। त्यो सिस्टममा हामीले चाहिँ भनेको थियो, अलिक गणतन्त्र रूपमा होस् न, यदि हाम्रो हो भनेदेखि। उनीहरूले यस पनि भनेको थियो अजय एडवर्डले, यस तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, यो गर्नुपर्छ भन्यो। तर उहाँले भन्नु चाहिँ यस भन्नुहुन्छ, गर्दा चाहिँ अर्को गर्नुहुन्छ। अनि जुन जति बेला उहाँहरूले हामीलाई इमर्जेन्सी मिटिङ बोलाएर दार्जिलिङ गयौँ, दार्जिलिङ गइसकेपछि त लिस्ट सबै रेडी रहेछ क्या, ठक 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 है। अब म तपाईँलाई यसको विषयमा म तपाईँलाई वृत्तान्त भन्न माग्दिनँ, त्यस्तो रहेछ। अनि हामीले त्यति बेला पनि अब किनभने अब सभापतिले उठेर लिस्ट पढ्दैछ भनेदेखि त है हामीले त्यति बेला विरोध गर्नु त्यो चाहिँ राम्रो देख्दैन नि त, किनभने एउटा पार्टीको अध्यक्ष सभापतिको अगाडि चाहिँ होइन। अनि हामीले भोलिपल्ट एउटा सिम्बोलिक हामीले विरोध गऱ्यौँ नि त होइन। अब त्यो उहाँहरूले बुझ्नु सकेन, अब हामीलाई थाहा भएन यो कुराहरू। अनि हामीले भनेको चाहिँ गणतन्त्र रूपमा लोकतान्त्रिक पद्धतिमा चाहिँ यो जुन छान्ने क्रम छ नि, जुन पदहरू हुनुपर्छ भन्ने कुरा मात्रै हो, यति मात्रै हो हाम्रो कुरा।
तपाईँहरूको परामर्श बिना सेन्ट्रल कमिटी गठन भयो, त्यसमा तपाईँलाई दुःख मान्छ, त्यही अनुसार तपाईँले आजबाट
यस एक्ज्याक्टली।
सेन्ट्रल कमिटी मात्रै होइन, यहाँनिर कुरा चाहिँ कहाँ आउँछ, कालिम्पोङ जब ब्लक 1 र ब्लक 2 बनाइयो, कालिम्पोङको कुनै पनि मेम्बरसित सल्लाह नभइकन हुँदाखेरि हाम्रो आपत्ति त्यहाँनिर हो। किन उहाँले बारम्बार हामीलाई भन्नुभएको थियो कि कालिम्पोङलाई नसोधी हामी केही काम गर्दैनौँ भनेर। हुन त हामी त्यो लेभलको मान्छे त होइनौँ, तर हाम्रो यति हक र अधिकार त छ नि त, होइन त? त्यो हक र अधिकार त छ नि त। कालिम्पोङमा केही गर्दाखेरि कसो गरौँ है भन्दा हाम्रो पनि यस्तो सुनिदियो है भन्ने त उहाँले त जबान दिनुभएको थियो नि त। त्यो पनि भइएन भनेपछि त अब राजनीति गर्नु मजा आएन कि। किनभने हामी चाहिँ, म चाहिँ कस्तो पाराले राजनीति गर्छु भने हेर्नुहोस्, मैले एउटा 16 सालको उमेरदेखि मैले स्टुडेन्ट फन्डदेखि चलाइरहेको तपाईँहरूलाई थाहा छ है। मलाई पैसा लालच पोस्ट मलाई केही पनि चाहिँदैन, मैले फर्स्ट डेदेखि भनेको। र एउटा सिन्सियर मान्छेले, पार्टीको एउटा वेल विसरले, जो दाजुले राम्रो काम गर्नु, हामी त्यसकै लागि त आएको हौँ होइन। यहाँ डेमोक्रेसी फैलोस् न त, मुखले मात्रै होइन नि, काममा पनि होस् न भन्ने। जब त्यही चिजै पाएन भने त्यहाँ बसेर काम गर्नु हामीलाई बेकार लाग्यो नि त। अब यहाँ आइडियोलोजी कुरा मिलेन नि त कुरा, अब कुरा नमिलेपछि त्यहाँ बसेर कसरी काम गर्ने त हामी, होइन? सबसे ठुलो चाहिँ हाम्रो इन्डिभिजुअल कुरा भन्दा पनि बेसी चाहिँ के हो भन्दा फेरि पनि कालिम्पोङलाई हेपिने काम भयो, फेरि पनि कालिम्पोङलाई थोपिने काम भयो। यस्तो चाहिँ म रिक्वेस्ट गर्छु हरेक सेन्ट्रल लिडर्सहरूलाई, भोलि दिनमा नि हाम्रै पार्टीमा होस् या अरू पार्टीमा होस्, नगरिदिए जाओस् क्या हो, कालिम्पोङलाई स्वतन्त्र रूपले जिउने मौका दियोस्।
त्यो नामहरू भनिदिनुहोस् न, को को तपाईँको आज
सुन्नुहोस् न, हाम्रो के अरे नारीको पनि सानो बाइट, किन उहाँलाई हाम्रो
हजुर,
हुन्छ, पहिला नाम भनिदिनुहोस् आज को कसले
नाम अहिले भन्दा ठिकै छ, नाम भन्नु होला कि सानो बाइटमा पनि गर्नुहोस् ल, आउनुहोस्, किनभने उहाँ पनि हाम्रो एउटा
होइन एउटा हजुर होइन, उहाँलाई सोधे सकिहाल्नु उहाँको कि उहाँको सोध्नु, त्यहाँबाट चाहिँ यता गरौँ न।
उहाँलाई सानो मात्रै उहाँले हाम्रो, किनभने नारी एकाइको उहाँ पनि एउटा के अरे
होइन, यहाँको सकिहाल्नु न, उसको त्यहाँबाट चाहिँ एकैचोटि सारौँ न। अहिले
होइन, तपाईँ सानो सानो गर्नुहोस् न तपाईँलाई अब, किनभने हामीलाई त्यही कुरा।
कसले आजबाट छोड्यो पार्टी?
आजबाट हामीसित हुनुहुने यहाँ समस्त सबैजना हुनुहुन्छ, कतिजना यहाँ मलाई भाइहरूको नाम थाहा छैन र क्रमैले म यहाँदेखि सुरु गर्छु है। काइजर शाह, जो भाइहरू मेडिकलमा एकदमै उहाँहरूले अब फर्स्ट सुरुदेखि मेडिकलमा काम गर्नु भइरहेको थियो। अन्त म आफै, म स्वयं प्रीतम शर्मा, यहाँ रेबिका लेप्चा दिदी, उहाँ गुरामा सुचिता गुरामा, उहाँ रबर्ट यङ, उहाँ हाम्रो अफिस सेक्रेटरी बहिनी हाम्रो सपना तिवारी, अन्त उहाँ हाम्रो सर हुनुहुन्छ। यहाँ भाइहरू सबैजना, यहाँ रिवज भाइ, यहाँ ललित दाजु, यहाँ हाम्रो के अरे विकास र अझै पनि धेरै साथीहरू हुनुहुन्छ जो स्वाभिमान कालिम्पोङको लागि उहाँहरू खडा हुनुको लागि। तर आज यस्तो सन्डेले गर्दाखेरि, यो एउटा चाडले गर्दाखेरि उहाँहरू आउनु भएन र धेरै मान्छेहरू डिसेटिस्फ्याक्सन छ, सायद तपाईँहरू पनि कालिम्पोङमा सुन्नु हुँदै होला होइन। यो हाम्रो लास्ट अन्तिम मेसेज दिन चाहन्छु हाम्रो अध्यक्षज्यूलाई, कालिम्पोङलाई यो पाराले नहेरिदिनुहोस्, कालिम्पोङको स्वाभिमानलाई ठेस नपहुँचाइदिनुहोस्, दार्जिलिङलाई जसरी तपाईँले राख्नु भएको छ कालिम्पोङ पनि त्यसरी राखिदिनुहोस् भन्ने उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है। उहाँहरूको पार्टी फुलोस् फलोस्, तर आइन्दादेखि उता कुनै पनि राजनीतिक कार्यक्रममा होस्, राजनीतिक कुरामा होस्, कुनै पनि कुरामा त कालिम्पोङलाई थोप्ने कोसिस भयो भने त्यसको म स्वयं र हाम्रो टिम लगायत कालिम्पोङमा त्यसको चाहिँ जोरदार विरोध हुनेछ।
कालिम्पोङको स्वाभिमानलाई चाहिँ ठेस पहुँचाउने काम कसैले पनि नगरिदिया जाओस् भन्ने त्यो रिक्वेस्ट मेरो।
अब तपाईँहरूले नि के गर्नुहुन्छ? अब यो टिम अन्य कुनै राजनैतिक दलमा सामेल हुन्छ?
अहिले हामीले त्यस्तो केही सोचेको छैनौँ, कुनै राजनीतिक पार्टीमा जाने, कहीँ जाने, के जाने। हामीसित कस्तो छ भन्दा नि, हामीसित जुन समूह जोडिएको छ नि, यहाँनिर हामी भोलि दिनमा टिकट पाएर भोटमा उठौँ होइन, कन्ट्र्याक्ट गरेर पैसा, त्यो समूह छैनौँ हामी यहाँनिर। आज हेर्नुहोस् प्रायः सबै नयाँ फेसहरू छ यहाँनिर, कुनै पोलिटिकल पार्टी छोडेर आएर नयाँ पार्टीमा आएको हामी साथीभाइ भाइ बहिनी कोही पनि छैन यहाँनिर। नयाँ फेस, हाम्रो सोचै भिन्दै छ नि त। र हामीलाई गएर भोलि दिनमा कुनै राजनीतिक पार्टीमा जोडिनुपर्छ भने जरुरी पनि छैन। त्यो समय परिस्थितिले बताइन्छ भोलि दिनमा हामी कुन मोड लिनेछौँ। एउटा चाहिँ टेक पक्का हो, कालिम्पोङको स्वाभिमानलाई कसैले ठेस पहुँचाउँछ भने त्यसमा चाहिँ हामी जोरदार विरोध गर्नेछौँ।
पार्टीमा फर्किआउने त्यस्तो कुनै बाटो छ?
होइन, जब अब यस्तो हुन्छ आइडियोलोजी नै मिल्दैन भनेपछि त अब त्यो फर्किआउनेको त के सम्भावनाको कुरा गर्नु र होइन?
भनेपछि अब तपाईँहरू एकदमै फर्केर आउँदैन आउँदैन।
आउँदैन, आउँदैन, आउँदैन।
हुन्छ, एकछिन।
उहाँ चाहिँ हाम्रो नारी एकाइको यो यहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो पहिला, अब स्वयंजीका भनौँ न हुनुहुन्थ्यो।
हुन्छ, यहाँ छ नि अर्को।
र यसलाई नि दिदी यसलाई रेजिग्नेसन भन्ने तपाईँहरू नलिदिनुहोस्, किनभने यहाँनिर कुनै त्यो उयो थिएन है, हामी पार्टीबाट बाहिर निस्किएको मात्रै हो।
हामी नै हो त्यो खोल्ने पार्टी पनि। अब
भन्नु। सबैलाई म हार्दिक अभिवादन टक्राउँदै म रेबिका लेप्चा। अहिले मभन्दा अगाडि हाम्रा सरले, भाइ प्रितमले जे जे कुरा भन्नुभयो म त्यो सबै कुरालाई म समर्थन गर्छु। अनि यहाँ वैचारिक मतभेद मात्रै भएको हो। अघि हामीले सोचेका थियौँ कि उहाँले कुनै पनि कुराको डिसिसन लिनुहुँदा सायद हामीलाई मात्र नभएर कालिम्पोङको हरेक यहाँ जति पुरानो भाइहरू हुनुहुन्छ, फाउन्डर मेम्बर्सहरू हुनुहुन्छ, हामी माझमा धेरैजना राम्रा राम्रा व्यक्तित्वहरू पनि थिए। उहाँहरूसँग पनि एटलिस्ट सल्लाह गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो, तर त्यस्तो हुन सकेन। त्यसको बादमा हामीले एउटा मौन प्रतिवाद पनि गरेका थियौँ। त्यसको बादमा हामीले उहाँहरूलाई उहाँका वरिपरिका जतिजना छौँ उहाँहरूसित बात पनि गऱ्यौँ, उहाँलाई खबर पठायौँ नै भनौँ न, उहाँहरूलाई स्पष्ट रूपमा बतायौँ हामीले कि हामीलाई ठेस लागेको कुराहरू उहाँलाई सम्पूर्ण रूपले बताए पश्चात पनि हाम्रो मतलब के भन्नु कुनै पनि तालमेल मिल्न सकेर त्यसले गर्दाखेरि आज हामीले हाम्रो पार्टीलाई शुभकामना शुभेच्छा दिँदै उहाँहरूलाई धेरै धेरै के भन्नु हाम्रो शुभेच्छा टक्राउँदै हामी हाम्रो पार्टीबाट म हाम्रो पार्टीमा अबदेखि छुइनँ भनेर म घोषणा गर्न आएको। धन्यवाद।